भूपेन्द्रलाई अहिले ठिक्क परेको छ हो साथीहरू। एक न एक दिन पाप अवश्य पनि धुरीबाट कुर्लिन्छ भनेको सही हो साथीहरू। भूपेन्द्रले भुन्टीलाई दुर्व्यवहार गरेका थिए। भूपेन्द्रले भुन्टीलाई हात लगाएका थिए, लात्ती लगाएका थिए साथीहरू, घरबाट निकाल्ने, डिभोर्स दिने कुरा पनि गरेका थिए साथीहरू। र भूपेन्द्र अर्कै प्रेमिकासँग रमाइरहेर भुन्टीलाई त्यस्तो गरेका थिए साथीहरू। भुन्टीलाई दुःख दिएको, भुन्टीलाई त्यस्तो गरेको पाप अहिले धुरीबाट कुर्लेको छ साथीहरू। धेरैले भूपेन्द्रलाई ठिक्क पर्यो भनेका छन् साथीहरू। तपाईँहरू के भन्न चाहनुहुन्छ? र भुन्टीले आफ्नो श्रीमानलाई हेर्नुहोस् कति धेरै माया गर्नुहुन्छ। र अब भूपेन्द्रले भुन्टीलाई कस्तो व्यवहार गर्ला त साथीहरू? भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि आफ्नो सारा रगत दिइसकेकी छन्। भूपेन्द्रको होस त आएको छ, तर उनी भने अपाङ्ग भएका छन्, अपाहिज भएका छन् साथीहरू। उनले महसुस गर्न सक्छन्, तर उनी हिँड्न, बोल्न, केही पनि गर्न सक्दैनन्। तर यो कुरा भने भुन्टीलाई थाहा छैन साथीहरू। यो सबै कुरा भुन्टीले थाहा पाइन् भने भुन्टीलाई के बित्ला त साथीहरू? आशा गरौँ अब आउने भागमा भुन्टी र भूपेन्द्र एक भएको हेर्न पाउनेछौँ।